फागुनमा पो रोपेको आलु। हरियो नहरियो देखिन्छ, हाम्रो चाहिँ यो पुसमा रोपेकोले यस्तो। मिठो पनि नानी। हाँगाउँछ अल्छी त किराले। केले पनि हाँगाउँदैन भने मैले त केही पनि।
कस्तो खाले कुरा गर्छ आँधा।
बेला बेला खै दिनभरि खै जङ्गल चाहिँ यिनीहरू खै हाँगा। बस्यो डरै जहाँ जान्छ होला।
आँखामा किरा पस्यो कि यार?
त बारी छैन, रोप्नु छैन। यो पनि सार्दा चामल पनि खै तल्लोपट्टि, खै माथिल्लोपट्टि। भन्दै त्यस्तो भनेर बसेर रिस उठी निस्किन्छ। पानी पछि हुन्छ कि के हो नि? म खाने म उम्मक।
यता झरौँ।
हाम्रो केटाकेटी पनि राम्रो केला त पकाउँदैछ, म त यस्तो खै।
वार्ड नम्बर 1 बस्ने पाङखाङ विजेता बहादुरको छोरो रामकुमार राईज्यूले अब झाँगा बोक्दा बोक्दा फेरि तिन कला रोपेछ अन्त करेला पनि झाँगा लाउनु पर्ने।
20 रुपियाँ।
म त एउटा मात्रै खान्छु भर्खरै। कस्तो त्यतिकै मारेको, कता आउँछ फेरि? मारेको मारेको छ त हौ। हातै खाली छैन।
यो अलि यस्तो छ।
खर लागि मसु खोइ चामलमा मरे। भोलि बनाइ मैले होला, त्यो ठाउँ छैन तल पनि कसले रोपिहाल्यो।
पकै त छ को?
आज भोलि तर घाँस काट्नु पर्यो। यहाँ ल्याएर बिछाउनु पर्ला। यो त उयो हो। पाउँदैछ हौ, पाउँदैछ। आइजा, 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 आइजा।
ज्याकुलो पनि रहेछ त, झन् पकायो झन्। बेच्नै सक्छ, घटिजान्छ, कस्तो खै झन् खुन रहेछ यो।
कति
बेच्नै पाक्नु पनि कस्तो पाक्दैन त।
खरिन्दो कराई बाल्दिनु पऱ्यो। यत्रो धेरै पो भिजाएको छु आज फेरि। मान्छे चाहिँ दुईजना।
खोकी स्याइलो।
लसुनको पाल्ला हुनुपर्छ नि, मिठो हुन्थ्यो होला। खै।
अहिले पानी पर्छ त्यसो।
बिगार्दा बिगार्दा हुँदैन, उचिरा पछि।
गाउनु भएको छ। भात खानु थाल्दा यस्तो। पुरै चल्छ चल्छ। चम्चीले खाऊ घरलाई छोको थान थान हिँड।
यो त सेलेको होला।
हुन्छ, मलाई त गाईको नाम गोबेर। यत्रो भात धेरै हुन्छ र यहाँ।
हातले खानु भनेको त।